प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, असार 15 धान रोपाइँ दिवस हाम्रो निकट छ, भोलि नै आउँदैछ। यसमा देशभरिका 15 लाखभन्दा बढी, 15 लाख हेक्टरभन्दा बढी जग्गा जमिनहरू जुन खेती गर्ने र यो धान रोपाइँ गर्ने जग्गा जमिन छ, अब यसमा बर्खा राम्रोसँग लागेको भए तापनि मलको अभावले गर्दा कृषकहरू निकै छटपटीमा हुनुहुन्छ। यसै अनुसार यो धार्केबाट, धादिङको धार्केबाट मल ल्याउँदै गरेको दुईटा ट्रकलाई खोसेर त्यो मलहरू पनि लिएर गएको पनि हाम्रो सम्झनामा छ। यसरी यो रासायनिक मलहरू प्रयोग गर्दाको अवस्थामा यो नभई नहुने अवस्थामा कसरी आयो र यसलाई प्रयोग गरिसकेपछि माटोको उर्वरा शक्ति यसले के बनाउँछ, कस्तो बनाउँछ र हामीले आफैले अर्ग्यानिक मल जुन हामी बनाउँछौँ, अब यो मल चाहिँ हामीले घर घरमा र आफ्नै निवासमा बनाउन सकिनेछ। एउटा झोल मल छ जसको प्रयोगबाट यो मकैलाई र अन्य फलहरूमा फसलहरूमा लगाउँदाखेरि मकै लगभग 2 तलासम्म पुगेको र 5-6 वटा घोगा त्यसले हालेको स्थिति पनि हामीले देख्छौँ। त्यो यही हामीले घरमा बनाएको मल हो। त्यसकारण यस्ता अन्य जडीबुटीहरू पनि छन् यो जसले व्यक्तिको स्वास्थ्यमा अत्यन्त राम्रो प्रभाव पार्छ। यसको अनुसन्धानमा सक्रिय एकजना हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ शंकर पान्डे, उहाँसँग बस्छौँ हामी र झोल मल कसरी बनाउन सकिन्छ र यी जडीबुटीहरूले स्वास्थ्यमा दिने प्रभाव र यसलाई प्रयोग गर्ने तरिका के हो, आज यसैलाई केन्द्रमा राखी हामी केही क्षण अन्तर्संवाद गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ शंकर सर यस कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
अवसर हाम्रो अन्तर्संवादको एउटा प्रवेश बिन्दु यसैलाई बनाऊँ कि मैले छोटो कुरा पनि गरेँ। यो रासायनिक मल जुन छ अब खेतहरूमा र बाली लगाउँदाखेरि प्रयोग गरिने, यो नभई नै नहुने स्थिति आयो। यहाँ चाहिँ नि अब अहिले सरकारले तोकेको चाहिँ नि मल पनि आधाभन्दा कम सङ्ख्यामा आउने भन्ने छ। यो चाहिँ 15 लाख टन आवश्यक पर्नेमा 7 लाखभन्दा पनि कम आउनेवाला छ, अहिलेसम्म मल आएको छैन। यसको विकल्पमा सरले बनाउनु भयो झोल मल। त्यो झोल मलको प्रयोगबाट मकै 6 फिट के अरे 2 तला माथि पुगेको चाहिँ मैले देखेको छु। यो झोलमल कसरी बनाउने, यसको तरिका के हो?
हजुर, यो झोलमल बनाउने अत्यन्त सजिलो पनि छ। हामी कहाँ खुदो हुन्छ नेपालीमा है, नेपालमा खुदो भनिन्छ नि, त्यो गुँड बनाउनुभन्दा अगाडिको झोल जुन हुन्छ नि, त्यो एउटा त्यसको इन्ग्रेडियन्ट मध्ये एउटा त्यो हो।
खुदो हो। अँ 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 ए
पानी अर्को भइहाल्यो है। अब तपाईँले 200 लिटर ड्रममा 200 लिटर पानी हाल्नुभयो र 2 किलो जति त्यो खुदो हाल्नुभयो भने एउटा मदर कल्चर हामीले बनाएका छौँ।
ए
त्यो मदर कल्चर भनेको जस्तो दही बनाउनुको लागि दुधमा जोरन हालिन्छ, त्यस्तै मान्नुपर्ने हुन्छ।
अँ ए
हामीले मदर कल्चरलाई इङ्ग्लिसमा मदर कल्चर भने पनि नेपालीमा जोरन बुझ्दा हुन्छ, जोरन बुझ्दा हुन्छ।
जोरन बुद्ध हजुर। जोरनको त्यो आविष्कार मतलब पत्ता लगाउनु भएको पनि सर आफैले?
पत्ता लगाउनेको त मैले खासै पत्ता लगाएको त आफैले त होइन, त्यस्तो वैज्ञानिक पनि होइन, तर करिब 5-6 वर्षदेखि आफैले जुन प्रयोग गर्दैछौँ हामीले, हाम्रो नर्सरी पनि छ विभिन्न ठाउँमा, काठमाडौँमा छ, नेपालगञ्जमा छ, र सारा फुड्स जुन हामीले पहिलादेखि नै सुरु गर्दै जुन हामी प्रोडक्सन आफ्नो प्रोडक्सन छ त्यसमा प्रयोग गरेको र आफ्नै चाहिँ मदर कल्चर चाहिँ आफैले बनाएको यो प्रविधि जापानमा पहिलादेखि नै छ, इन्डियामा पनि छ, भारतीय कृषि अनुसन्धान परिषदमा पनि यो प्रविधि चाहिँ अपनाएको देखिन्छ।
अँ
त्यहाँ पनि अर्ग्यानिक फार्मिङको एउटा सेक्टर नै छ। त्यो झोलमल त्यो मदर कल्चरलाई करिब करिब 200 एमएलको चाहिँ उसमा सिसीमा हामीले बनाएका छौँ। त्यही यही देशी काउको गोबर, देशी काउको मूत्र र त्यसमा समुद्री अलिकति के अरे सिविड भन्छौँ हामी, समुद्री झार जस्तै पाउडर, त्यस मिसिएर बनाएको चिज त्यो यति कारगर छ।
ए
हो त्यही झोललाई हामीले जोरन स्वरूप, जोरन जस्तै त्यो 200 लिटर पानी भएको ड्रममा 2 किलो खुदो भन्नाले मोलासिस भनिन्छ अङ्ग्रेजीमा, खुदो भनिन्छ, अब हिन्दीतिर तराईतिर राप भनिन्छ, त्यो भाषाहरू फरक छन्, तर एक्चुअली चाहिँ मोलासिस नै इङ्ग्लिसमा मोलासिस भन्ने बुझ्दा अलि सजिलो पनि हुन्छ। त्यो गुँडभन्दा पहिलाको झोल 200 लिटरको ड्रममा 200 लिटर पानी हालेर 2 किलो खुदो अनि त्यही मदर कल्चर हामीले बनाएको 200 एमएलको मदर कल्चर हाल्नुभयो भने करिब 10 दिनमा त रेडी हुन्छ।
ए 10 दिनमा तयार हुन्छ।
10 दिनमा तयार हुन्छ।
अब यो प्रयोग सरहरूले आफूले मात्रै गर्नुभएको छ कि अरूले पनि गरेको छ?
मेरो विचारमा अरूले सायद यो टेक्निकल चिज हो, सायद यस्तो कुराहरू नेपालमा प्रचलनमा छ छैन त्यो मलाई त्यति विधि थाहा भएन। हामीले बनाउँदै प्रयोग गर्दै आएका छौँ। कुनै पनि प्रकारको हामीले जति पनि नर्सरी गरेका छौँ, जति पनि खेती पनि गरेका छौँ, त्यसमा कुनै पनि प्रकार गरिरहेका छौँ।
त्यसमा प्रयोग हुन्छ?
कुनै पनि युरिया, डिएपी, पोटास अथवा पेस्टिसाइड,
त्यो कुनै प्रयोग हुँदैन।
रासायनिकलाई हामीले जिरो उसमा राखेका छौँ, जिरो थ्रेटमा जिरो।
ए
हामीले कुनै पनि किसिमको युरिया, डिएपी, पोटास अथवा पेस्टिसाइड, रासायनिक पेस्टिसाइड प्रयोग गरेका छैनौँ। यसको खुबी के हो, जब तपाईँले यसलाई सिँचाइ मार्फत अथवा यसै पनि इरिगेसन जनो सिँचाइ मार्फत तपाईँले माटोमा पुर्याउनुहुन्छ, त्यसले माटोको उर्वरा शक्ति बढाउँछ। किन भन्दाखेरि
ए उसले घटाउँछ, केमिकल फर्टिलाइजरले घटाउँछ, यसले बढाउँछ,
केमिकल फर्टिलाइजरले उर्वरा शक्ति बढाउँछ भन्दा घटाउँछ भन्दा पनि केमिकल फर्टिलाइजरले तात्कालीन त्यही क्रपको लागि मात्रै फाइदा दिने हो, तत्कालको लागि।
तत्कालको लागि दिन्छ।
जस्तो हामीले युरिया हाल्यौँ, नाइट्रोजन दिने भयो, अब फास्फोरस र पोटास हाल्यौँ, त्यसले प्लान्टलाई दिने भयो। तर यो चिजले के गर्दो रहेछ भने
ठिक छ भन्नु।
यसले वातावरणबाटै नाइट्रोजन फिक्सिङ गर्दो रहेछ।
ए वातावरणबाटै।
यो झोलमलले वातावरणबाटै नाइट्रोजन फिक्सिङको काम गर्छ। तपाईँले यो हाल्ने बित्तिकै माटोमा जुन ब्याक्टेरिया अथवा जैविक जति पनि जीव हुनुपर्ने हो माटोमा, त्यसको मात्राहरू बढाउँछ। यसमा असङ्ख्य मात्रामा भनौँ न करोडौँ करोडौँ मात्रामा यो जुन 200 ml को हामी झोल दिन्छौँ र ड्रम बनाउँछौँ, यसमा असङ्ख्य मात्रामा ब्याक्टेरियाहरू हुन्छन्।
ए
ब्याक्टेरिया भनेको त्यो माटोलाई चाहिने ब्याक्टेरिया। अब तपाईँले हाल्ने बित्तिकै 1-2 महिनामा हेर्नुहुन्छ त्यसमा गडेउलाको मात्रा सङ्ख्या बढेर आउँछ है। गडेउला त आँखाले देखिने चिज भयो, त्यस कारण गडेउला चाहिँ आँखाले देखिने चिज भएको असङ्ख्य लाखौँको मात्रामा चाहिँ बढेर आउँछ।
हो
त्यसबाहेक माटोलाई चाहिने जति पनि ब्याक्टेरियाहरू छन् त्यसको मात्रा बढेर आउँछ र माटो यति उर्वर हुन्छ कि त्यसले के अरे नाइट्रोजन फिक्सिङ भन्ने एउटा प्रक्रिया छ जुन वातावरणबाटै नाइट्रोजन लिएर प्लान्टलाई दिन्छ र तपाईँलाई नाइट्रोजन, फास्फोरस, पोटास कुनै पनि चिज यसलाई चाहिँदैन।
अह ए
तपाईँ यो हाल्ने बित्तिकै यसको रिजल्ट सायद यति चमत्कारिक छ कि यो प्रयोग नगरिकन किसानलाई यसै गरी बुझाउन सकिन्न। त्यसकारण चाहिँ यो प्रयोग गरेको खण्डमा हामीले युरिया, डिएपी, पोटास चाहिँदैन, कुनै पनि चाहिँदैन, पेस्टिसाइड पनि चाहिँदैन।
ए यो कुनै पनि आवश्यक पर्दैन।
पेस्टिसाइड किन चाहिँदैन भन्दाखेरि 90% लाग्ने जुन रोगहरू छन् त्यो कि त सिडमा बिउजनित रोगहरू हुन्छन्। अब यही झोलले तपाईँले के अरे बिउ लगाउने बेलामै उपचार गर्नुभयो भने सिड ट्रिटमेन्ट भनेर भनिन्छ एग्रिकल्चरमा, गर्नुभयो भने यसले जर्मिनेसन पनि एक नासले ल्याउँछ, जर्मिनेसन पनि फास्ट हुन्छ।
ए सिड ट्रिटमेन्टको काम यसले गर्ने भयो।
र जुन बिउजनित जस्तो अथवा के अरे बिउ मार्फत आउने जति पनि रोगहरू हुन्छ त्यो घटायो, त्यो लाग्दै लागेन। माटोबाट उत्पन्न भएका अब तपाईँ धेरै किसिमका किराहरूले गर्दाखेरि जुन प्लान्टमा लाग्ने रोगहरू हुन्छन् त्यो घटायो। त्यसकारण चाहिँ अब यो रासायनिक मलको सट्टा यदि हामीले यो जैविक मल प्रयोग गरेको खण्डमा 90% त रोग लाग्दै
लाग्दै लागेन, सुरुमै लागेन।
लागेन। र बाँकी 10%को लागि पनि यही रासायनिक, यही तपाईँको यो जैविक जुन झोल हुन्छ यही स्प्रे गर्दा हुन्छ।
अब सरले उत्पादन गर्नुहुन्छ, जस्तो सारा नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ क्यारे होइन?
हजुर हजुर,
अब यो कलङ्कीमा छ, मैले पनि त्यहाँ गएको छु, हेरेको छु होइन। यति धेरै प्रडक्ट्सहरू सरको छ, नर्सरी छ, त्यसमा प्रयोग गर्नु, आफूले प्रयोग गर्ने एउटा कुरा, आम मान्छेहरूलाई यो प्रयोग गर्नुहोस्, यो फाइदाजनक छ भन्ने कुरामा यो सन्देश चाहिँ नि कतिको पुगेको छ?
अहिलेसम्म हामीले गरेका छैनौँ किन हामीसँग दुईवटा निकाय छन्, एउटा सारा फुड्स, एउटा सारा नर्सरी।
ए सारा फुड्स र नर्सरी।
यो दुईवटा नर्सरी, यो दुइटै हामी सँगसँगै ल्याउनु पर्ने कारण ल्याएको कारण के हो भने कतिपय हाम्रा जुन प्रोडक्टहरू छन् त्यो लगभग लगभग 90% नेप्लिज प्रोडक्टहरू नै छन्।
हो अँ
हामी आफैले उत्पादन गर्छौँ, हामी आफैले चाहिँ फार्मिङ गरेका छौँ, कति चिजहरू हामीले कन्ट्र्याक्ट फार्मिङ पनि गरेका छौँ।
अँ
हामी आफैले अथवा कन्ट्र्याक्ट फार्मिङ गरेको ठाउँमा यही मल प्रयोग गर्दै आएका छौँ।
अँ
नर्सरीमा पनि यही मल प्रयोग गर्छौँ, बाहिरको प्रयोग गर्ने कुरै भएन होइन।
अँ
तर यसलाई मार्केटमा अहिलेसम्म हामीले लगाएका छैनौँ।
कसैलाई आवश्यक पऱ्यो मैले चाहिँ यो झोल मल प्रयोग गर्छु, मलाई चाहियो भनेर सारा नेपालमा गयो भने उसले पाउँछ
सारा फुड्स अथवा सारा नर्सरी एउटै हो, पाउँछन्।
सारा नर्सरी।
हामीले बेचेका छौँ। जस्तो अब जसले
तर उसले पाउने अब तपाईँले यहाँ आउनु पर्दैन, तपाईँले घरमै बनाउन सक्नुहुन्छ भनेर उहाँलाई शिक्षा पनि दिएर पठाउनुहुन्छ कि के?
हामी तालिम त दिन सक्छौँ व्यक्तिलाई स्वयं एक एकजना त सकिन्न, तर ग्रुपमा आएको खण्डमा, ग्रुपमा अब जस्तो कुनै सङ्घ संस्थाले आयोजना गरे खण्डमा, गाउँपालिकाले, नगरपालिकाले, वडाहरूले, यस्ता संस्थाहरूले 20-30 जनाको ग्रुप बनाइदियो भने हामी तालिम चाहिँ निःशुल्क दिन्छौँ।
ग्रुपमा चाहिँ सकिन्छ। अँ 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 ए
तालिम भन्नाले के हो भने तालिम किसानले धेरै तालिमको आवश्यकता पनि यसमा।
जैविक मल कसरी बनाउने, उत्पादन गर्ने, त्यो कुरा चाहिँ एउटा ग्रुपमा भयो भने सकिन्छ।
जैविक मल चाहिँ कसरी बनाउने होइन, कसरी बनाउने, यसको प्रयोग कसरी गर्ने, यसको चाहिँ प्रभाव के हो, यसले चाहिँ के के गर्छ, के के गर्दैन, यसको सामाजिक प्रभाव के हो, वातावरणीय प्रभाव के हो, यसको आर्थिक प्रभाव के हो, यी सबै कुराहरूको लागि करिब 5-6 घन्टा चाहिन्छ।
अँ अँ अह अह
हामीले डिमोन्स्ट्रेसन मार्फत यदि सिकाउन सक्यौँ अथवा 20-30 जना किसान जम्मा भए त प्रश्न पनि त गर्छन्, उहाँहरूको प्रश्न पनि हुन्छ।
अँ अँ
प्रश्न डिमोन्स्ट्रेसन प्रश्न हामीले बनाएका कुराहरू देखाउनको लागि त 5-6 घन्टा चाहिन्छ।
5 घन्टा चाहिन्छ।
भने मोटामोटी एक दिन भयो भने किसानलाई तालिम गराउन सकिन्छ। तालिम लिएको खण्डमा सायद अलि बढी उपयोग पनि हुन्छ, उपयोगी पनि हुन्छ होइन।
हो हो हो,
व्यक्ति स्वयं एक्लैले सोच्दा यसो होला कि उसो होला भन्दा ग्रुपमा आयो भने ग्रुपमा त सल्लाह पनि हुन्छ, सायद त्यो ग्रुपमा पहिलादेखि नै कसैले बनाइराखे पनि हुनसक्छ।
ग्रुपमा सल्लाह पनि हुन्छ। सरले अघि भन्नुभएको थियो नि यो गणौलालाई प्रयोग गरेर माटोलाई चाहिँ नि अलिक खुकुलो बनाउने, यो गर्ने, अब सेतो गणौला, रातो गणौला, कालो गणौला, गणौलाई प्रयोग गरेर त्यो मलको रूपमा प्रयोग गर्ने, माटोलाई चाहिँ खुकुलो बनाउने प्रचलन चाहिँ नेपालमा कतिको छ? कहीँ कहीँ त प्रयोग भए जस्तो देख्छु।
गडेउला मल उत्पादन गर्ने प्रचलन म धेरै पहिला देख्छु नेपालमा।
अँ
गडेउला मल उत्पादन गर्ने भन्नाले गडेउलालाई नै बिउ मानेर अनि गोबर अथवा त्यस्ता सड्ने जति पनि चिजहरू वस्तु हुन्छन्, चाहे त्यो घरको खानेकुराको फोहोर होस्, यस्तो बनाउने प्रचलन चाहिँ नेपालमा एकदमै धेरै छ।
अँ चिजहरू वस्तुहरू। अँ हो हो
मैले देखेको कतिपय कारखानाहरू पनि छन्, चितवनमा छन्, कता कता छन्, धेरै छन्।
अँ
सरकारबाट सब्सिडाइज कारखाना पनि थुप्रै छन्, धेरैले बनाउँछन् गडेउला मल।
छन्। अँ अँ
तर मेरो भनाइ के छ भने गडेउला मल तपाईँले ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ।
अँ
कुनै एउटा फ्याक्ट्रीमा बनायो, कुनै एउटा ठाउँमा बनायो भने गडेउला मल त तपाईँले ट्रान्सपोर्ट गर्नुपर्ने हुनसक्छ, लिएर जानुपर्ने हुनसक्छ।
अँ अँ लिएर जानु पर्यो, लिएर जानु पर्यो। अँ अँ
हाम्रो देश भनेको एउटा अलिकति ट्रान्सपोर्टको हिसाबले कठिन देश हो, ट्रान्सपोर्टको हिसाबले कठिन देश हो भन्ने कुरा हामीले दिमागमा राख्नुपर्ने हुन्छ।
हो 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 अँ
एक ठाउँबाट बनाएको कुरा अर्को ठाउँमा ल्याउन त्यति सजिलो छैन, ट्रेन छैन, ट्रक सजिलैसँग जाँदैन।
अँ हो ल
बर्खायाममा त अब हेर्नुहोस् न, तराई पहाडमा अब लुकामारी जस्तै कति दिन बाटो बन्द हुने हो, ठेगान छैन होइन।
अँ
त्यसकारण चाहिँ यो चिज कस्तो हुन्छ भने गडेउला मल ट्रान्सपोर्ट गर्नुपर्ने, तर जैविक मल झोल मललाई घरमै बनाउन सकिने।
अँ अँ घरमै बनाउन सकिने, फरक त यति हो।
जो जहाँ किसान हुनुहुन्छ, चाहे सानो किसान हुनुहुन्छ, ठुलो किसान छन्, सानो ठुलो किसान भए पनि अथवा कौशी खेती, जस्तो काठमाडौँ भैलीकै कुरा गरौँ न, अब हामीले धेरैलाई कौशी खेती गरेका देख्छौँ।
अँ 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 अँ
खेती भन्नाले तपाईँको खालि अनाज उत्पादन अथवा तरकारी उत्पादन मात्रै होइन, इभेन कसैले फुलको बगैँचै गरेको छ भने पनि फुलको बगैँचामा पनि फुलमा पनि फ्लावर प्लान्टहरू पनि अनि कतिपय रोगहरू लाग्छन्, कतिपय त्यो साइनिङ आउँदैन जुन हामी विदेशतिर देख्छौँ।
अँ अँ हो
भने यो कुनै पनि प्लान्ट, चाहे त्यो फ्लावर होस्, चाहे डेकोरेटिभ प्लान्टहरू होस्, अथवा तपाईँले अनाजको कुनै प्लान्टहरू होस्, फलफुलको फ्रुटिङ होस्, जस्तो म्याङ्गो, स्याउ होला, यस्ता थुप्रै प्लान्टहरू हुन्छन्।
अँ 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 हो अँ
यो जति पनि वनस्पति विज्ञानको कुराहरू छ नि, वनस्पति विज्ञानमा आउने जति पनि चिजहरू छन् ती सबैमा तपाईँले यो झोलमल प्रयोग गर्दाखेरि यसको रिजल्ट यति चमत्कारिक छ कि
यो केमिकल फर्टिलाइजरलाई पुरै विस्थापन गर्न सकिन्छ, त्यसो भए
केमिकल फर्टिलाइजर हाम्रो देशलाई चाहिँदैन, बिल्कुल जिरो।
आवश्यक छैन। अब यो त फेरि कस्तो भइदियो भनेदेखि केमिकल फर्टिलाइजर नभइकन हामी खेतीमा जानै सक्दैनौँ भन्ने जस्तो एउटा त्यस्तो भाष्य निर्माण भयो कि त्यो एउटा नेरेटिभ।
यो हुनुको कारण के हो भने जब आजभन्दा 50-60 वर्ष अगाडि यस्ता चिजहरू थिएनन् हाम्रा देशमा अथवा नजिकै भारतमा, त्यति बेला हाम्रो यही जैविक तरिकाले नै उत्पादन हुन्थे।
थिएन थिएन। हो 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 हो
गाउँघरमा गाई हुन्थे, गोरु हुन्थे, तिनको गोबरले, तिनको पेसाबले, माटोले एक किसिमले यस्तै जैविक मल उत्पादन गर्थ्यो र उत्पादन हुन्थ्यो। तर कुरा के थियो भने त्यति बेला सायद हामीलाई जहाँसम्म लाग्छ, सायद त्यति बेला, अब मलाई त्यति बेलाको कुरा त कसरी गर्ने जुन बेला हामी थिएनौँ, सायद त्यति बेला हाम्रो खाने चिजहरू कम चाहिएको थियो होला, पपुलेसन कम थियो होइन, खानेकुराहरू कम भए पुगेको थियो।
अँ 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 पपुलेसन कम थियो।
अब अहिले कस्तो भइदियो भने पपुलेसन बढ्यो।
अँ
अब इन्डियामै तपाईँको ब्रिटिस राज गएपछि होइन, ब्रिटिस राज गएपछि एकचोटि भोकमरीकै समस्या पनि आएको थियो।
अँ आयो आयो।
लालबहादुर शास्त्री प्रधानमन्त्री हुँदाखेरि उनले एक छाक खाने अथवा हप्तामा एक दिन उपवास गर्ने चलन पनि ल्याएथे।
अँ ले
जय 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 जवान जय किसान नारा पनि ल्याए र अब देशमा उत्पादन गर्छ।
जय जवान जय किसान उनकै पालाको।
तर के हुँदो रहेछ भने जब कुनै चिजको खाँचो हुन्छ नि, त्यहाँनिर एक किसिमको व्यापारिक कमर्सियल चलखेल सुरु हुन्छ।
अँ
अब कमर्सियल चलखेल भन्नाले के हो भने युरिया, डिएपी, पोटास भनेको तपाईँको वैदिक परम्परा अथवा हाम्रो खेतीपातीमा पहिला थिएन।
ए अँ अँ होइन होइन होइन, त्यो होइन, आयातित चिज हो।
यो आयातित चिज हो।
हामीले यहाँ हो दिमाग पनि आयो।
यो दिमाग पनि आयातित हो। जस्तो यो कमर्सियल किन भन्दाखेरि अब युरिया चाहियो, पोटास चाहियो, डिएपी चाहियो, नत्र भए अब उत्पादन कसरी बढाउने।
अँ
यहीँ सँगै छिमेकी देशमा पनि तपाईँको गहुँ अमेरिकाबाट आएर मात्रै, अमेरिकाबाट आउँथ्यो र त्यहाँ इन्डियनहरूको पेट भरिन्थ्यो।
हो ल हस्
अब अहिले इन्डियाले कति गहुँ बाहिर पठाउँछ। यसको चाहिँ तपाईँको हरित क्रान्ति ल्याउनुमा केमिकल फर्टिलाइजरको ठुलो रोल छ।
हो
केमिकल फर्टिलाइजर नभइदिएको भए सायद 81 यति उत्पादन हुँदैन थियो।
अँ
तर त्यसको दुष्प्रभाव कहाँनिर पर्यो भने एज ए ह्युमन बिइङ
माटोको उर्वरा शक्ति गइहाल्यो।
माटो मात्रै उर्वरा नै कुनै पनि चिज के हुन्छ भने जैविक मल प्राकृतिक हो, रासायनिक मल अप्राकृतिक हो।
अँ वातावरण यो सबै हो हो हस्
हामी प्राकृतिक प्राणी हो, धरती प्राकृतिक हो, धरतीमा हुने बोट बिरुवा प्राकृतिक हुन्।
अँ अँ
प्राकृतिक तरिकाले चल्नुभयो भने त्यो अनुसार एकनास चल्छ,
अँ प्रकृतिसँग त्यसले मेल खान्छ, अगाडि जान्छ।
मेल खान्छ। अब यो प्रकृतिसँग मेल खाएको होइन कि विरुद्धमा तपाईँले अब त्यसको सट्टा अब उत्पादन भएन, भोकमरी भयो भन्दैमा अब झट्टै आविष्कार अथवा कुनै कसैले दिमाग लगाएन, हामी कहाँ पहिला पनि उत्पादन हुन्थ्यो भन्ने कुरा कोही सोचेन।
यसको विरुद्धमा गइयो भनेदेखि त त्यो अँ हस् अँ
यस्ता सोच्ने रिसर्च हुने काम हाम्रो एसियन कन्ट्रिजमा कम देखिन्छ।
हस् सर,
किन?
हस् सर, अब हामीसँग समयको निकै चाहिँ नि अभाव हुनुभयो, त्यसकारण चाहिँ नि हामीले यहाँ कार्यक्रमलाई सिद्ध्याउनु पर्ने अवस्था छ। अब सरको सारा फुड्सहरू छ, त्यो फुड्सहरूको बारेमा फेरि अर्को एउटा प्रसङ्गमा फेरि कुरा गरौँला, निकै महत्त्वपूर्ण छ त्यो मानव स्वास्थ्यको लागि होइन, यो प्रयोग गर्नै पर्ने धेरै छन्, त्यसमा फेरि कुरा गरौँला। तर पनि यो जैविक मल जुन छ, झोल मल, त्यसको बारेमा सरले आएर यहाँसम्म बताइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हस् हस्, तपाईँलाई धन्यवाद।
हवस् त दर्शकवृन्द, हामी शंकर पाण्डेसँग बसेर उहाँ एक अनुसन्धाता पनि हुनुहुन्थ्यो, प्रयोगकर्ता पनि हुनुहुन्थ्यो। जैविक मल घर घरमा कसरी बनाउने र यसले रासायनिक मललाई कसरी विस्थापन गर्ने र माटोको उर्वरा शक्तिलाई हामीले पुनर्कायम कसरी गर्ने भन्ने बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो। सम्भव पनि छ र यसलाई अगाडि लान पनि सकिन्छ। अब फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टिभी हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।